रवि लामिछानेलाई ज्यान दिन्छु भन्ने मान्छे यतिखेर कवि कुमार महर्जनलाई साथ सहयोगको लागि छातीमा बाकस उहाँले झुन्डाएर हिँड्नु भएको छ। साँच्चीकै यतिखेर कीर्तिपुरको माहौल तातिएको छ भने रासपाको यसरी जो ज्यान दिन्छु भन्ने सदस्यहरू हुनुहुन्छ उहाँले नै स्वतन्त्र उम्मेदवार कवि कुमारलाई जिताउनु पर्छ भनेर छातीमा बाकस लिएर हिँडिराख्नु भएको छ। दर्शकबिन,
रवि लामिछानेलाई ज्यान दिन हिँडेको मान्छे म पोखरा सबै गएको।
भनेपछि रासपा घन्टीले पनि यसपालि कीर्तिपुरमा कवि कुमार महर्जन स्वतन्त्रलाई सहयोग गर्ने
सहयोग गरेको छ, सबै मैले कुरो मिलाइसक्यो होइन। रासपाले पनि सबै सहयोग गर्छ कवि कुमारले।
स्वतन्त्रको यत्रो धेरै लहर, यत्रो हजारौँ मान्छेहरू कहाँबाट आए भन्छन्?
ए यो त हाम्रो चाहिँ यो कीर्तिपुरको आमाले चाहिँ फटाएको हो क्या। कीर्तिपुरको आमाले चाहिँ यो अहिले मुहार फेरोस् भन्ने चाहेको छ। यो पार्टीहरूलाई चाहिँ परास्त गर, अब स्वतन्त्र आऊ भनेको यो हामीले भने होइन, यो कीर्तिपुरको आमाले भनेको हो। यो
एकदम हामीलाई पूर्ण चाहिँ विश्वास छ, कवि चाहिँ हाम्रो बालेनको दोस्रो अवतार हुनुहुन्छ।
हो र? दोस्रो अवतार?
हजुर, दोस्रो अवतार।
बालेनको लागि हामी ज्यान दिन तयार छौँ, ज्यानै दिने पक्का।
ज्यानै दिने, किन बालेन?
उहाँको जित सुनिश्चित छ, त्यसकारण उहाँको जित भनेकै कीर्तिपुरवासीको जित हो।
यसरी हेर्नुहोस् त, हजारौँजना जनताहरू यसरी कवि कुमार महर्जन स्वतन्त्र उम्मेदवारलाई जिताउनु पर्छ भनेर आइराख्नु भएको छ।
सबै पार्टीले यो स्वतन्त्र कविलाई साथ दिइरहेछ अहिले यो टाइममा।
यति
होइन, तपाईँहरूको यो घर दैलो हो कि विजय जुलुस हो?
हेर्नुहोस्, अब यो विजय जुलुस भन्दा कम छैन। आज बिहान मैले एउटा न्युज पनि सुनेको थिएँ बिहान क्या, यस्तो गाह्रो भइसक्यो त्यो पार्टीको मान्छेहरूलाई होइन, देशै स्वतन्त्रले हल्लाइदिइरहेको छ क्या।
रासोपाले पनि हामीलाई चाहिँ साथ दिएको अवस्था छ।
रासपाले साथ दियो, रवि लामिछानेको घन्टीले पनि।
रवि लामिछानेको हिसाबले पनि हामीलाई साथी दिएको हिसाबले चाहिँ सबै अरू अरूको पार्टीगतले पनि हामीलाई चाहिँ दिएकै अनुभव भएछ। त्यही।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। वेब खबर हेर्दै हुनुहुन्छ, म मनोज श्रेष्ठ। यतिखेर हामी कीर्तिपुरमा छौँ। उपनिर्वाचन धुमधामसँग लागिरहेको छ। यतिखेर स्वतन्त्र उम्मेद्वार कवि कुमार महर्जनको यो घर दैलो कार्यक्रम भइरहेको छ। साँच्चीकै जितेको जस्तै गरेर उहाँहरूले पञ्चे बाजा र धिमे बाजा सहित उहाँहरू हिँडिराख्नु भएको छ। नमस्कार दाइ, जोजोलापा।
नमस्कार नमस्कार। कीर्तिपुर विदुर महर्जन
हजुरको शुभ नाम? निरन्तर लागिराख्नु भएको छ घर दैलोमा।
हो। कीर्तिपुरको विकास गर्नलाई, कीर्तिपुरको आमा बुवालाई सेवा गर्ने अनि बुद्धिजीवीहरूलाई सबलाई सम्झेर कीर्तिपुरलाई विकास गर्नुको लागि हाम्रो कवि कुमार महर्जन यही बाकस चिन्हमा छाप लगाई जिताउनुहोस्। कीर्तिपुरलाई समृद्ध गर्ने वही उम्मेदवार हो कवि कुमार महर्जन।
स्वतन्त्रको लहर निकै ठुलो देख्यो, भिड तपाईँहरूको निकै ठुलो देख्यो, हजारौँजना उतार्नु भएको छ।
अब हुँदा हुँदा कीर्तिपुरमा पनि यिनीहरूले गिरिबन्धु टी स्टेट जस्तै यो पार्टीको मान्छेहरूले चलाएर जनताहरू असन्तुष्ट भएर, अब बुद्धिजीवी असन्तुष्ट भएर अहिले चाहिँ सबै यो हामीले गरेको होइन, सबै आकर्षणमा आएको। अझ भन्नुभन्दा अझ यो खुट्टा दुखेर हरेक कुरो गरेर पार्टीको मान्छे पनि पार्टीले दबाब दिन्छ भनेर डराएर नआएको, नत्र योभन्दा मास अझ तेबर चोबर हुन्थ्यो।
भनेपछि जो जो पार्टीमा आबद्ध हुनुहुन्छ उहाँहरू पनि कवि कुमारकै पक्षमा हुनुहुन्छ।
हुनुहुन्छ।
के छ त रासपाले के गर्छ त? कवि कुमारलाई सहयोग गर्छ कि गर्दैन?
रासपाले पुरा सहयोग गर्छ। म
तपाईँ रासपाकै हो?
रासपाको सदस्य हो। रवि लामिछानेलाई ज्यान दिन हिँडेको मान्छे म पोखरा सबै गएको।
भनेपछि रासपा घन्टीले पनि यसपालि कीर्तिपुरमा कवि कुमार महर्जन स्वतन्त्रलाई सहयोग गर्ने भनेको।
सहयोग गरेको छ, सबै मैले कुरो मिलाइसक्यो होइन। रासपाले पनि सबै सहयोग गर्छ कवि कुमारले। रवि लामिछानेलाई हामी ज्यान दिन उसलाई चाहिँ अन्याय गरेको हामीलाई थाहा छ। म रासपाई हो, तर मैले कवि कुमारलाई चाहिँ राम्रो क्यान्डिडेट कीर्तिपुरलाई उन्नति गर्ने देखेरै म उसलाई चाहिँ सहयोग गरेको।
तपाईँ मात्रै रासपा हुनुहुन्छ कि अरू रासपाले नै साथ दिइरहेछ कवि कुमार महर्जनलाई?
धेरैले साथ दिइरहेछ, सबै बाहिर आएको छैन पार्टीको निर्देशन नमानिकन। म चाहिँ रवि लामिछानेले के भनेको छ भने पुरानो पार्टी जस्तो होइन, यो चाहिँ जो हाम्रो पार्टीबाट नउठाएपछि म फिल्डमा आएको हो। मलाई पार्टीले जे गर्नुहोस् गर्नुहोस्, तर म रासपाई हो, तर रवि लामिछानेलाई ज्यान दिने हो। तर हामीले पुरानोको पार्टी जस्तो बेथिति हामी गर्दैन, हामी चाहिँ नयाँ मोडेलमा जान्छौँ। हामी भोलि जित्दाखेरि पनि कीर्तिपुरको आमा बुवा दाजुभाइहरू हाम्रो बुद्धिजीवीहरूलाई केही समस्या पऱ्यो भने हामीले नयाँ तरिकाबाट ल्याउँछौँ। त्यो नयाँ तरिका भन्नाले हामीले फोन गर्न साथै उहाँहरूले वडाबाट काम गरेर केही अप्ठ्यारो भयो भने ठाउँको ठाउँ हामी आएर त्यहाँ हेल्प गर्छौँ। हामी चाहिँ त्यही भएर यो बाकस छातीमा राखेर हिँड्दैछु।
होइन, तपाईँले घन्टी बोक्न पर्ने बाकस बोक्नु भएको छ।
हजुर,
घन्टी बोक्न पर्ने हो नि त तपाईँले रासपाले, होइन?
रासपाले अहिले चाहिँ क्यान्डिडेट उठाएको छैन, नउठाएकोले अहिले मैले घन्टी बाकस बोकेको।
हुन्छ, पक्कै पनि। सर नमस्कार, हजुरको शुभ नाम?
नमस्कार नमस्कार, मेरो दिलेश्वर महर्जन हो।
जितै भए जस्तो गरेर तपाईँहरूले र्याली निकाल्नु भएको छ।
जित हामी जित्नको लागि आएको, हामी जित बाहेक हाम्रो हार छँदैछ नि।
जित्छ, सबैले जित्छन् भनेर लडिरहेछन्, तपाईँहरूको अलिक तामझाम बढी देखियो नि।
ए जित्दै तामझाम हामी यो कि हाम्रो अब सोमन सोचितले गर्ने काममा अब हामी सोमन सोचितले आएको भएर अब हामी जितको लागि हामी आशा पनि जितै छ हाम्रो।
किन जित्न पर्छ कवि कुमारले?
कवि कुमार अब कवि कुमारमा जोस छ, जागर छ, अब उसको चाहिँ कस्तो पनि आँट पनि छ, सोचस्फूर्ति पनि छ, त्यही भएर पनि अब कविले चाहिँ जिताउनै पर्छ, जित हुन्छ, गर्नै पर्छ।
जित हुन्छ। विजय र्याली जस्तै गरेर यतिखेर उहाँहरू हिँडिराख्नु भएको छ। हजारौँको सङ्ख्यामा यतिखेर कवि कुमार महर्जनको निम्ति यतिखेर जनताहरू तपाईँले देख्न सक्नुहुन्छ लाइनबद्ध तरिकाले घर दैलो गरिराख्नु भएको छ। यहाँ आउनुभएको जनताहरूसँग हामी कुराकानी गर्नेछौँ। दर्शकबिन हामीसँगै निरन्तर जोडिराख्नु होला र तपाईँको मनमा के लाग्छ, मनमा लागेको कुराहरू पनि लेख्दै जानुहोला।
मेरो नाम नन्दकुमारी महर्जन,
यहीँको स्थानीय हुनुहुन्छ किर्तिपुरको?
म स्थानीय हो।
चुनावी माहौल के छ आज? तपाईँले जसरी आशीर्वाद दिइराख्नु भएको छ कवि कुमार महर्जनलाई, स्वतन्त्र उम्मेदवार हुनुहुन्छ,
अब राम्रो होस् भन्ने म शुभकामना गर्छु।
राम्रो हुनुहुन्छ कि हुनुहुन्न साँच्चीकै उहाँ?
अब राम्रो त पक्कै हो नि।
पक्कै हो, तपाईँको नजरमा एकदम परेको छ,
मेरो विद्यार्थी हो, मेरो विद्यार्थी सबभन्दा ठुलो।
विद्यार्थी हो उहाँ। यो माहौल यति तामझाम छ नि, हजारौँ जनता आएको छ आज।
अरूको पार्टीको छोडियो, हाम्रो चाहिँ जित्नु पर्यो।
जित्न पर्यो, बाक्साले जित्छ।
हजुर, जित्छ, बाक्साले जित्छ।
पार्टीको नेताहरूलाई अत्याउने खालको भिड लिएर आएर हिँड्नु भएको छ उहाँहरूले। अजय सर नमस्कार, स्वागत छ हजुरलाई।
धन्यवाद।
मैले भने अगाडि नै अत्याउने भिड ल्याउनु भएको छ, यो जमात कहाँबाट आयो, किन आयो?
साँच्चीकै यो माहौल चाहिँ पार्टीबाट वितृष्णा भएर होइन, उहाँहरूले चाहिँ अब काम गर्न नसक्ने अवस्था भयो होइन। त्यसले गर्दाखेरि हामी युवा नै चाहिन्छ भन्ने हिसाबको यो जमात हो होइन। र हामी धेरै वर्ष हामीले कुर्यौँ होइन, र हामीले हाम्रो छोराछोरीको भविष्य हेर्नुपर्छ होइन। धेरै मान्छेहरूले साँच्चीकै छोराछोरीलाई क्लास 2-3 पढ्ने बित्तिकै अहिलेको त्यो म्यासेज के हुन्छ भने कुन देशमा पठाउने अनि कसरी कमाउने होइन। अब प्रायले चाहिँ होइन अमेरिका अलिकति विकसित मुलुकमै पठाउन चाहन्छन्, आर्थिक स्थिति हुँदैन। यो प्लान क्या, यो प्लान नबनाउनुहोस् भन्छु क्या मैले। यो प्लान किन बन्यो भन्दा यो पार्टीको वितृष्णाले बनेको प्लान हो क्या। यति
होइन, तपाईँहरूको यो घर दैलो हो कि विजय जुलुस हो?
हेर्नुहोस्, अब यो विजय जुलुसभन्दा कम छैन। आज बिहान मैले एउटा न्युजबाट न्युज पनि सुनेको थिएँ बिहान क्या, यस्तो गाह्रो परिसकेको थियो पार्टीको मान्छेहरूलाई होइन। देशै स्वतन्त्रले हल्लाइदिइरहेको छ क्या। अहिले स्वतन्त्र जिल्लाको आँखा चाहिँ किर्तिपुरमा परेको छ होइन। यो किर्तिपुरको माहौल, स्वतन्त्रको माहौल देख्दाखेरि यो यसरी त्यो पार्टीहरू हल्लिसकेको छ अरे होइन। अब के गर्ने?
होइन, पार्टीहरूले सभा गर्न थालेछ नि त्यहाँ
यही दबदबाले त हामी जन्म्या हो। उहाँले जे पनि गर्नु मिल्ने, पुरै सडक छेकेर सडकमा स्टेज लाएर फेरि त्यही मनगनन्ते त्यो भाषण दिने, अनि त्यो सपनामा खिर खानेवाला चाहिँ भाषण दिने होइन। अब यो कुराले त मान्छे धेरै वाक्क आजित भएर त यो पात्रहरू जन्म्या हो। अब हामीलाई त तपाईँको यो इन्टरभ्यू पनि खै त यो राजनीति
हामी हिँडेरै इन्टरभ्यू गरिरहेको छौँ होइन?
कहीँ मिसेको छैन, केही थाहा छैन हामीलाई होइन। हामीलाई त विकास गर्नुपर्छ, विकास प्रेमी हो हामी। यो देशलाई सिङ्गापुरको खाकामा, स्विजरल्यान्डको खाकामा विकास गर्नुपर्छ। तर विकास कुराले हुँदैन, कामले हुन्छ, काम युवाले हुन्छ। अब 75 वर्षको बुढो क्यान्डिडेट भएर आइराखेको छ, अब सबैले जिताउँ भनेर भन्छ, सपना चाहिँ राम्रै बुन्छ। 75 वर्षको अनुभव त धेरै छ उहाँहरूसँग, तर कुराको मात्र अनुभव छ, कामको अनुभव छैन उहाँहरूलाई। सो त्यसले गर्दाखेरि चाहिँ म के भन्छु भने नि, साँच्चीकै युवा लिडर त चाहिन्छ चाहिन्छ।
होइन, युवा कवि कुमारले जित्छ त यसपालि साँच्चीकै अजयजी? जसरी आज यो भिड आइरहेको छ, हजारौँजना तपाईँहरूले यहाँ घर दैलोमा उतारिराख्नु भएको छ।
यो हजुर हामीले उतारेको होइन, यो फेसबुकमा हामीले स्ट्याटस हालेको। आज हाम्रो घर दैलो प्रोग्राम हुँदैछ, हामी यसरी घुम्दैछौँ। साँच्चीकै देश बचाउने अभियानमा को को हुनुहुन्छ साथीहरू भन्दाखेरि यो अविस्मरणीय भिड आयो,
भनेपछि किर्तिपुर बचाउनको लागि यो भिड आएको हो।
त्यही हो, भएकै त्यही हो। यो
जित सुनिश्चित हो साँच्चीकै कवि कुमार महर्जनको
आज रात त सपनामा पनि देखेको छु है मैले त, बिहान देखेको सपना होइन, त्यो साँचो हुन्छ।
जितेको।
फेरि अजयले भनेको कुरा छ नि, एक्लै उठान गरेको हो मैले। तपाईँको मिडियाबाट म बुरुक बुरुक उफ्रेको किन भने नि, साँच्चीकै मलाई क्यान्डिडेट खोल्नु छ। 84लाई यो देशै पल्टाउने खालको क्यान्डिडेट तयार गर्नुपर्छ। फेरि तिनै पार्टीकाबाट तिनै त्यो भ्रष्टाचारी दिमाग भएको क्यान्डिडेट भयो भने त फेरि सक्छ, के नै नयाँ भएर होइन। निट एन्ड क्लिन, दुध जस्तै सेतो क्यान्डिडेट हामीले तयार गर्नुपर्छ भनेर हामीले साँच्चीकै किर्तिपुरबाट चाहिँ कवि कुमार महर्जनलाई हामीले रोज्यौँ र काठमाडौँ 16बाट देवेन्द्र कुमार श्रेष्ठलाई रोजेका छौँ। बालेनको जस्तो काम चाहिँ हामीले एउटा एजेन्डा लिएर आएको, नाम लिएर आएको होइन। भोलि के गर्ने, 77 जिल्लामा कविमय बनाउने क्या। ए कविले जस्तो काम गरेन, ए त्यो कवि भन्ने मान्छेहरू त किर्तिपुरमा भर्खर आएको 3 महिना भएको छैन, कस्तो काम गरेको यार, आम्मामा ल है हाम्रो जिल्लामा पनि अब कवि यसरी छ नि कामको कम्पिटिसन गरेर कीर्तिपुरलाई काम देखाएर कविमय बनाउने इच्छा छ।
हुन्छ, जोजोलपा, तपाईँहरूले जित्नु भयो कि घर दैलो हो यो?
जोजोलपा नमस्कार नमस्कार। यो जित्ने प्रखरमा हो, जित्नु त अब 16 गतेपछि 17 गते हाम्रो रिजल्ट आउँछ। कविको अत्याधिक बहुमतले चाहिँ विजय हुन्छ।
स्वतन्त्रको यत्रो धेरै लहर, यत्रो हजारौँ मान्छेहरू कहाँबाट आए भन्छन्?
ए यो त हाम्रो चाहिँ यो कीर्तिपुरको आमाले चाहिँ फटाएको हो कि कीर्तिपुरको आमाले चाहिँ यो अहिले मुहार फेरोस् भन्ने चाहेको छ। यो पार्टीहरूलाई चाहिँ परास्त गर, अब स्वतन्त्र आऊ भनेको यो हामीले भने होइन, यो कीर्तिपुर आमाले भनेको हो। यो पार्टीहरू आतेको मात्र होइन, पार्टीहरू चाहिँ 84मा चाहिँ विस्थापितै हुन्छ। यहाँ बालेन यो हाम्रो चाहिँ धरानको चाहिँ काम गरेको देख्दाखेरि एकदम चाहिँ मान्छेहरूले चाहिँ जागरुक भयो कि यो स्वतन्त्र ठिक छ, स्वतन्त्रलाई चाहिँ जिताउनुपर्छ है, यो स्वतन्त्र चाहिँ राम्रो काम गर्दो रहेछ भन्ने चाहिँ सबैले बुझ्यो। त्यही भएर चाहिँ यो स्वतन्त्रको लागि चाहिँ यो मत हामीले आफैमा होइन, आफै उठेर आएको हो, स्वतन्त्र जिताउँछु भनेर आएको हो।
होइन, रासपाले पनि समर्थन गर्ने भन्ने कुराहरू आइरहेछ। यतिखेर रासपाका मान्छेहरू पनि यहाँ हामीले बाक्सा चिन्ह लिएर हिँडेको देख्यौँ।
हो होइन, यो भित्रभित्र यो विज्ञप्तिमा त्यो आउनु अलग्गै कुरा हो र, तर चाहिँ हामीलाई यो स्वतन्त्र उम्मेदवार युवा कवि कुमार महर्जनलाई समर्थनको लागि भित्रभित्र यो पार्टीको यो नेपाली काङ्ग्रेस एमाले मात्र होइन, राप्रपा मात्र होइन, यो राष्ट्रिय स्वतन्त्र पार्टी मात्र होइन, सम्पूर्ण पार्टीले चाहिँ हामी समर्थन गर्छु, भोट चाहिँ हाल्ने हो, कवि कुमार महर्जनलाई जिताउँछु भन्ने चाहिँ यो विभिन्न ठाउँबाट समाचार आएछ, हामीसँग कुरा भइरहेको छ।
होइन, किन यति साह्रो तपाईँहरू कवि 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 भन्दै पुच्छर जस्तो लागिराखेको छ भनेर भन्दैछ? के छ त्यस्तो कविमा? कति ठाउँमा के भन्छ भने कवि चाहिँ अब कम बोल्छ, अलिकति क्षमता नभएको हो कि भन्छन्, तर तपाईँहरू हजारौँजना जनताहरूले उहाँलाई पछ्याइराख्नु भएको छ।
होइन, यस्तो हो, कविलाई सुरुमा घोषणा गर्दाखेरि उहाँ साइकल मात्र चलाउने हो भन्यो। त्यसपछि हाम्रो चाहिँ यो समर्थन र प्रचार प्रसार धेरै गइसकेपछि ए कवि एक्लैले चाहिँ यो नगरपालिका चलाउन सक्छ, सबै विपक्ष भन्नुभयो। त्यसपछि हामी फेरि कविको क्षमतावान यो क्रेज यो समर्थन बढ्दै गएपछि चाहिँ उहाँले फेरि के भन्यो, उहाँ जितेर चाहिँ एक्लैले चाहिँ सक्दैन, उहाँले चाहिँ अब राम्रोसित काम गर्ने क्षमता छैन भन्यो। त्यसपछि झन् यहाँ मान्छेहरू आकर्षित भएर होइन कविले चाहिँ सबै गर्न सक्छ, कवि चाहिँ 17 जिल्ला घुमिसकेको, कविले साइकल चलाएर चाहिँ विश्व पनि दुई तिन ठाउँमा चाहिँ घुमिसकेको अनुभव छ र उहाँ युवा छ, ठाउँको ठाउँ चाहिँ निर्णय गर्न सक्ने क्षमता छ। अहिले चाहिँ उहाँ चाहिँ अरू उम्मेदवारहरू 60 वर्षभन्दा माथिका, त्यही भएर चाहिँ उहाँ 46 वर्षको हुनुहुन्छ। यसैले चाहिँ यो कीर्तिपुरवासीहरूले चाहिँ पार्टीलाई होइन है, पार्टीलाई हाल्ने नहाल्ने यसपालि स्वतन्त्रमा पनि युवा र एकदम जोस जागर भएको कीर्तिपुर आमाको मुहारै फेर्ने भएको चाहिँ देखेकोले चाहिँ उहाँले भोट हाल्ने भन्ने चाहिँ सबैको चाहिँ एउटै मत छ।
हुन्छ, हस्, पक्कै पनि यतिखेर जनताहरूसँग हामी कुराकानी गर्दै हिँडिरहेका छौँ। नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, जोजोलपा, इन्दु डङ्गोल।
यो घर दैलो हो कि विजय जुलुस हो? तपाईँहरू नाच्दै हिँडिराख्नु भएको छ।
हामी प्रचार प्रसार, हजुर,
प्रचार प्रसार जितेको जस्तै हजारौँजना आएको छन् नि आज त यो जुलुसमा, भन्नाले प्रचार प्रसारमा
यो प्रचार प्रसार चाहिँ जित्ने चाहिँ सम्भावना धेरै भएकोले जनताको उत्सुकता बढेको, जनताको माया ममता बढेर चाहिँ आज हाम्रो चाहिँ यो कार्यक्रम सफल भएको।
जनताको माया यति धेरै छ कविलाई,
एकदम कविलाई जनताको मायाको धेरै आवश्यक पनि छ, खाँचो पनि छ। आज चाहिँ जनताले हामीलाई पुरा पूर्ण विश्वास र साथ सहयोग दिनुभएको छ, त्यसको लागि जनतालाई चाहिँ धेरै धेरै चाहिँ शुभकामना, धन्यवाद छ।
जित्छन् त कविले, के लाग्छ दिदी?
एकदम पक्का छ, एकदम हामीलाई पूर्ण चाहिँ विश्वास छ। कवि चाहिँ हाम्रो बालेनको दोस्रो अवतार हुनुहुन्छ।
हो र दोस्रो अवतार
हजुर, दोस्रो अवतार।
किन त्यस्तो भन्नुभयो तपाईँले? कविलाई के देख्नुहुन्छ बालेन र कविमा त्यस्तो सिमिल्यारिटी, जसरी तपाईँले भन्नुभयो बालेन जस्तै देख्नुहुन्छ, बालेन जस्तै गर्नुहुन्छ?
बालेनको चाहिँ हामी चाहिँ उहाँको गेटअप होइन, उहाँको कामको चाहिँ सेटअपमा जाँदैछौँ। बालेन चाहिँ हाम्रो चाहिँ प्रोत्साहन हो, काम गर्ने एउटा चाहिँ प्रोत्साहन मार्गदर्शन हो। उहाँकै चाहिँ मार्गदर्शन अनुसार कवि जानुहुन्छ। यो जित्ने चाहिँ पक्का छ।
ज्वजलपा सबैलाई।
हजुरको शुभ नाम?
मेरो नाम विजय कुमार हो।
राष्ट्रिय झन्डा लिएर हिँड्नु भएको छ, कवि कुमारलाई जिताउँ भन्नुभएको छ, किन जिताउने जनताले?
हजुर हजुर, त्यो त पक्कै हो, त्यो पक्कै हो। हाम्रो अब काठमाडौँ महानगरपालिकाका बालेन जस्तै हाम्रो उहाँले काम गर्नुहुन्छ, हाम्रो कवि कुमारले पनि त्यस्तै कीर्तिपुर क्षेत्रमा चाहिँ 10 नम्बर भरिमा चाहिँ त्यसरी नै विकास गर्ने क्षमता चाहिँ अगाडि बढ्दैछ। हाम्रो कवि कुमारलाई चाहिँ सबै जनताले चाहिँ विजय गराइदिनु होला। कविको लागि र बालेनको लागि हामी ज्यान दिन तयार छौँ, ज्यानै दिने पक्का पक्का किन राम्रो काम गर्नेलाई मात्र दिने हो, अनुहार हेरेर होइन।
ज्यानै दिने? किन बालेन र कविको लागि ज्यान दिने?
हामी जसले राम्रो काम गर्छ उहाँहरूलाई सपोर्ट दिन्छौँ।
जित्छ त यसपालि कविले?
हजुर, पक्का पक्का 100% जित्छ, 100% जित्छ हामीले।
हो र? पक्कै पनि यहाँ अगाडि दिदीबहिनीहरू नाचिराख्नु भएको छ। यो घर दैलो भन्दाखेरि पनि विजय जुलुस जस्तो भइरहेको छ। दिदी नमस्कार, नाच्दै हिँडिराख्नु भएको छ त विजय हो कि घर दैलो कार्यक्रम हो?
हजुर नमस्कार। विजय जस्तै भइरहेछ हामीलाई त।
विजय जस्तो, विजय नै भएको जस्तो गरेर नाचिराख्नु भएको छ।
हजुर विजय हो, विजय नै भएको जस्तो अनुभव भइरहेछ। त्यही कारणले गर्दाखेरि विजयको लागि हामी सधैँ अगाडि बढिरहनेछौँ।
होइन, पार्टीहरूलाई अत्याउने गरी यत्रो हजारौँको भिड कहाँबाट ल्यायो तपाईँहरूले?
सम्पूर्ण कीर्तिपुरवासीहरू हुन्, सम्पूर्ण कीर्तिपुरवासी यसमा निश्चिन्त रहनु होला।
यो हजारौँ जनताहरू कवि महर्जनलाई जिताउनु पर्छ, स्वतन्त्रलाई जिताउनु पर्छ भन्ने आउनु भएको हो?
हो पक्का उहाँको जित सुनिश्चित छ। त्यसकारण उहाँको जित भनेकै कीर्तिपुरवासीको जित हो।
होइन, रासपाका नेताहरू पनि आछन् नि यहाँ, सदस्यहरू, घन्टीले पनि साथ दिएको कवि महर्जनलाई।
सम्पूर्ण पार्टीले साथ दिनेछन् अब स्वतन्त्रलाई नै। कवि कुमार महर्जन यङ, इनर्जेटिक र मल्टी ट्यालेन्ट हुनुहुन्छ।
मल्टी ट्यालेन्ट हुनुहुन्छ, कविले जित्ने पक्का पक्की हो।
हो पक्का पक्की नै भइसकेको छ, कवि कुमार नै जित हुन्छ।
भने जसरी उहाँले भनिराख्नु भएको छ, यसरी हेर्नुहोस् त हजारौँजना जनताहरू यसरी कवि कुमार महर्जन स्वतन्त्र उम्मेदवारलाई जिताउनु पर्छ भनेर आइराख्नु भएको छ।
जय बाकस।
कवि कुमार महर्जनलाई नै देखेका छौँ हामीले, निकै हाँसेर खुसीका साथ हिँडिराख्नु भएको छ। नमस्कार सर,
नमस्कार नमस्कार।
तपाईँको त जित जस्तै यसरी नाच्दै हिँडिराख्नु भएको छ नि दिदीबहिनीहरू, धेरैजना मान्छे आए त आज।
अब जित पक्का छ, त्यही भएर सबैजना हाम्रो यहाँ कीर्तिपुरवासीहरू आउनुभएको के यो जित सुनिश्चित छ, जित पक्का हुन्छ भनेर।
कतिपय पार्टीको मान्छेहरू पनि आएको देख्यौँ हामीले, रासपादेखि लिएर अरू अरू पार्टीको मान्छेहरूले पनि साथ दिइरहेछन् स्वतन्त्रलाई।
अब सबै पार्टीले यो स्वतन्त्र कविलाई साथ दिइरहेछ अहिले यो टाइममा।
के भन्न चाहनुहुन्छ त कीर्तिपुरका तमाम जनताहरूलाई? यत्रो हजारौँ जनताहरू तपाईँलाई विश्वास गरेर आउनु भएको छ,
अब विनम्र अनुरोध छ, यसपालि एकपल्ट तपाईँको अमूल्य भोट खेर नफाल्नुहोस्। तपाईँहरू भोट खसाल्न जाँदाखेरि एक्चुअली एक मिनट स्वतन्त्र भएर यो कविलाई जिताउनुहोस् अनि देख्नुहोस् कविको छवि, कविको विकास।
जसरी उहाँलाई माया गरेर यतिखेर हजारौँजना जनताहरू उपस्थित भइराख्नु भएको छ। यो माहौल हामीले उपनिर्वाचनमा लास्ट लास्ट अन्तिम अन्तिम घर दैलो हो आज, र यो माहौल तपाईँले देख्न सक्नुहुन्छ। कवि कुमार महर्जनलाई विश्वास गरेर, स्वतन्त्र उम्मेदवारलाई विश्वास गरेर यति धेरै जमातहरू आइराख्नु भएको छ।
मेरो नाम सदीप महर्जन हो।
यो जित हो कि घर दैलो हो कि के हो तपाईँहरूको? आज निकै हजारौँजना उतार्नुभयो।
अहिलेको हिसाबमा त हामीले चाहिँ जितकै स्वरूपमा हामीले चाहिँ कवि कुमार महर्जनलाई चाहिँ धरगढ कार्यक्रममा ल्याउँदैछु। अहिलेको सिचुएसनमा जुन अब रासोपाले पनि हामीलाई चाहिँ साथ दिएको अवस्था छ,
रासपाले साथ दियो, रवि लामिछानेको घन्टीले पनि।
रवि लामिछानेको हिसाबले पनि हामीले साथी दिएको हिसाबले चाहिँ सबै अरू अरूको पार्टीहरूले पनि हामीलाई चाहिँ दिएकै अनुभव भएछ। त्यही भएर चाहिँ हामीहरूको चाहिँ यो विशाल सभालाई पनि हामीले चाहिँ विजयको रूपमा चाहिँ लिएर हिँड्दैछु आज। यो
होइन, अरू पार्टीहरूलाई नै अत्याउने खालको हजारौँजना मान्छेहरू चाहिँ कहाँबाट आयो भन्छन्, यहाँको स्थानीय हो सबै।
होइन, अब तपाईँ पत्रकार हुनुहुन्छ, जो वान बाई वान तपाईँले सोद्धा पनि कसैले कसैलाई चाहिँ हामीले चाहिँ ऊ चिच्याइ बोलाइ ल्याएको होइन, जो आफू सो इच्छाबाट जुन कि पार्टीगतको रूपमा चाहिँ ब्रिटिसमा भएको मान्छेहरू अहिले चाहिँ उतारेछ स्वतन्त्रलाई केही गर्छु भनेर।
हो,
किनकि अब हामीले चाहिँ जबरजस्ती कसैलाई पनि घाँटी समातेर ल्याएको चाहिँ होइन, जो सो इच्छाबाट आएको छ। जनताले चाहिँ चाहेको छ कि कीर्तिपुर नगरपालिका चेन्ज गर्छ कविले मात्र, त्यही भएर चाहिँ मान्छेहरू यति ओर्ले छ कि केही गर्छ भने त आशाले पनि जनता आएको हो।
कविले मात्र, अरूले चाहिँ सक्दैन। भन्न चाहनुहुन्छ यत्रो हजारौँजना भिड आज जसरी विश्वास गरेर आउनु भएको छ, तपाईँहरू लागिराख्नु भएको छ, कीर्तिपुरका जनताहरूलाई के भन्नु?
अब कीर्तिपुर नगरपालिका दसैँ वडाको छ, जुन दसैँ वडाबाट हाम्रो कवि कुमार महर्जनलाई चाहिँ आध्यात्मिक बहुमतले चाहिँ विजय गराउँछ भन्ने आशा पनि छ, भोट दिन्छ भन्ने पनि मलाई विश्वास लाग्छ। कवि कुमार महर्जनलाई चाहिँ भोट हाली बाकसमा छाप राखी बाकसमै खसाल्ने, फेरि बाकसमा खसाल्ने मात्र होइन कि बाकसमा छाप हाली बाकसमा खसालिदिनु विनम्र अनुरोध गर्छु।
हुन्छ, हस्, धन्यवाद।
हजुर।